नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले यहाँ सर्दु खोला देखिराख्नु भएको छ। यहाँ सर्दुको पुल रहेको छ। यो पुलबाट यता तपाईँहरूले देखिराख्नु भएको जुन बाटो छ, यो नयाँ बाटो भने चाहिँ प्रदेश सरकारको 1 करोड र स्थानीय सरकार धरान उपमहानगरपालिकाको 50 लाख गरेर जम्मा 1 करोड 50 लाखको बजेटमा यो बाटो बन्दै गरेको अवस्था हो दर्शक महानुभावहरू। र विशेष गरेर यो बाटो चाहिँ अहिले चर्चामा रहेको चिन्डे डाँडा भनौँ या वाबु डाँडा भनौँ या सुम्निमा पारुहाङको प्रतिमूर्ति चाहिँ निर्माण हुने स्थल भनौँ, त्यहाँ जाने बाटो रहेको छ दर्शक महानुभावहरू। यसलाई सुलिकोट मार्ग भनेर भनिएको छ दर्शक महानुभावहरू। यसलाई सुलिकोट मार्ग भनिन्छ भन्ने गरिएको छ र नामाङ्कन पनि त्यही रहेको छ, योजनाको नाम पनि त्यही रहेको छ। र यो चाहिँ खासमा यो असार 4 गते 2082 को असार 4 गतेसम्ममा ह्यान्डओभर भइसक्नुपर्ने। यसमा चाहिँ के छ त भन्दाखेरि उहाँले रिटर्निङ वाल अनि यो चाहिँ ड्रेन बनाउने, यहाँनिर चाहिँ पक्की ड्रेन बनाउने भन्ने किसिमको सम्झौताहरू रहेको छ। यो अनुसारले यहाँ काम यति बेलासम्म सम्पन्न भएको देखिँदैन। माथिबाटको ड्रेनेजहरू चाहिँ यताबाट आएर चाहिँ तपाईँको यो चाहिँ तल सर्दुमा मिसिनु पर्ने हुन त यहाँ बनाइसकेको जस्तो देखिन्छ। यहाँ यसो हेर्दाखेरि यो पुरिएको छ, यो चाहिँ अब क्लियर छैन यति बेला हेर्दाखेरि भने। यसको संरचना चाहिँ बनाइसकिएको जस्तो छ पहिला नै, तर यसको क्लियर भएको छैन। त्यसैले गर्दाखेरि यो बाटोको अवस्था के छ भन्ने बारेमा चाहिँ रिपोर्टिङ गर्न आइरहेको छु। तपाईँहरू जसले पहिलोपल्ट यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। र यो भिडियो हेर्दै यो भिडियोलाई अन्तिमसम्म हेर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो चाहिँ यति बेला यहाँनिरसम्म चाहिँ ड्रेन बनाएको देखिन्छ। यहाँदेखि तल ड्रेन बनाइएको देखिँदैन। 4 गते सम्पन्न गरेर चाहिँ 4 गतेसम्ममा चाहिँ हस्तान्तरण गरिसक्नुपर्ने थियो। अब यो चाहिँ यति बेला यहाँ यस्तो बन्दैछ, बनि नसकेको अवस्था जस्तो लाग्छ दर्शक महानुभावहरू। किन भन्दाखेरि यहाँसम्म बनेको छ, यहाँदेखि तल चाहिँ सर्दु खोलासम्म पुर्याइएको छैन र प्राकृतिक रूपले चाहिँ यो चाहिँ अब ढिस्को सिस्को भएको, अलि अप्ठ्यारो भएको पनि देखिन्छ दर्शक महानुभावहरू। यो चाहिँ माथि तपाईँको यो रुखकोदेखि माथि, यो माथि तपाईँलाई देखाइदिन्छु, यो झ्यापमा परेको रुख छ। यो रुखबाट माथिल्लोपट्टि चाहिँ चिन्ने डाँडा पर्छ दर्शक महानुभावहरू। यो त्यो ठाउँमा चिन्ने डाँडा अथवा सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माण स्थलसम्म पुग्ने बाटो हो दर्शक महानुभावहरू। यो बन्दैछ। अघि पनि मैले भने तपाईँहरूलाई, यो चाहिँ 1 करोड 50 लाखमा बन्दै गरेको बाटो हो। यो बाटो चाहिँ यस्तो बन्दैछ। तपाईँहरूलाई माथि कहाँसम्म बनेको छ भन्ने बारेमा जानकारी गराउनेछु दर्शक महानुभावहरू, कहाँसम्म बनेको छ। र यो चाहिँ यता रहेको छ तपाईँको स्थानीय काली खोला। अस्ति नै जुन भाइरल भएको थियो नि चाहिँ तपाईँको मुहानमा नुहाएको भनेर, त्यो पर हो, योभन्दा पर पुगेर चाहिँ देखिन्छ। म त्यो तपाईँलाई देखाउन चाहन्छु। त्यो खोला चाहिँ यताबाट पनि देखिन्छ। त्यो खोला यही हो। यहाँ चाहिँ निकै माथि चाहिँ मुहान रहेको छ। मुहान क्षेत्रमा चाहिँ नुहाई धुवाई गरिराखेको चाहिँ तपाईँहरूले भिडियो पनि हेरिसक्नु भएको छ। यही बाटोबाट जाँदाखेरि भेटिने खोला हो दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो सुलिकोट मार्ग बाटो चौडा गर्ने भनेर भनेको छ। पक्की ढल बनाउने, ग्याबियन गर्ने, रिटेनिङ वाल लगाई बाटो चौडा गर्ने कार्य धरान 20 भनेर भन्छ। धरान 20 पर्छ दर्शक महानुभावहरू। तपाईँले देखिराख्नु भएको छ। यो बाटो चाहिँ असारको 4 गतेमा चाहिँ तपाईँको यहाँ देखिरहेको छ। असार 4 गते चाहिँ यो बुझाइसक्नुपर्ने, जम्मा 342 मिटर चाहिँ बन्नुपर्ने हो दर्शक महानुभावहरू। यो कति बनेको छ, के छ भन्ने बारेमा सम्पूर्ण तपाईँलाई म देखाउनेछु दर्शक महानुभावहरू। सम्पूर्ण चाहिँ माथिसम्म नै देखाउनेछु। यो चाहिँ स्थानीय काली खोला भन्छ। यो काली खोलामा चाहिँ अस्ति भर्खरै पनि चाहिँ अब यहाँनिर चाहिँ मुहान, खानेपानी मुहान क्षेत्र भएकोले गर्दाखेरि नुहाउने धुवाउने चाहिँ गर्ने गरिएको थियो। र फेरि यहाँ 4जना भाइ बहिनीहरू जाँदैछ। भाइ बहिनीहरू कता जानुभएको? हेलो, भाइ बहिनीहरू कहाँ जानुभएको?
होइन, यत्तिकै घुम्दै आएको।
ए, यता यहाँ माथि चाहिँ फेरि खानेपानीको मुहान क्षेत्र पर्छ कि, त्यसैले चाहिँ जानुभयो भने पनि ठिकै छ।
ए।
तर फेरि त्यो नुहाउने धुवाउने गर्नुभयो भने चाहिँ अप्ठ्यारो पर्छ फेरि।
ए होइन होइन होइन, हामी त्यसै हेर्न आएको, के छ थाहा नै छैन हामीलाई त।
र यो चाहिँ स्थानीय काली खोला भन्छ। यहाँदेखि माथि चाहिँ खानेपानी मुहान छ। तपाईँहरूलाई अस्ति पनि जानकारी गराएको थिएँ दर्शक महानुभावहरू। यहाँनिर यति बेला दुईवटा ह्युम पाइप लगाइएको छ। ह्युम पाइप लगाएर यहाँबाट पानी बाइपास गरिएको छ दर्शक महानुभावहरू। यो बाटो छ, यो पनि त्यही प्रोजेक्ट अन्तर्गत नै परेको थियो र यसरी चाहिँ यो पानी चाहिँ यसरी चाहिँ छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यो सुलिकोट मार्ग अन्तर्गत पर्ने यो बाटो चाहिँ कति निर्माण भइसक्यो, 342 मिटर भनेको थियो, कति निर्माण भइसक्यो त्यो बारेमा चाहिँ यो बाटो छ। यता पनि तपाईँले देखिराख्नु भएको छ, यो बाटोबाट घुमेर उता माथि यसरी जाँदैछ यो बाटो। र यहाँ माथितिर चाहिँ पानी स्थानीय खोल्सा भएकोले गर्दाखेरि त्यहाँनिर त्यसलाई चाहिँ व्यवस्थित पनि गरिएको थियो दर्शक महानुभावहरू। अझै पनि त्यहाँ माथितिर खाने पानी चाहिँ मुहानमा चाहिँ मान्छे नै देखिन्छ। अब कति भन्नु भन्दा भन्दा म यो रिपोर्टिङ गर्न आएको होइन, खासमा अस्ति पनि म त्यो रिपोर्टिङ गर्न आएको होइन। यो चाहिँ काली खोला हो र यहाँनिर चाहिँ यस्तो खालको यो बनाइएको छ। यहाँनिर यो माथिबाट आउने बर्खामा आउने खोल्सीलाई कटाउँदै कटाउँदै यहाँनिर चाहिँ सम्म ल्याइएको छ दर्शक महानुभावहरू। यो वाल पनि चाहिँ त्यही योजनाभित्र हो भनेर भन्ने पनि बुझेको छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो तपाईँहरूले पर देखिराख्नु भएछ काली खोला। यो चाहिँ यति बेला चाहिँ तपाईँको साँझ साँझको टाइम भएकोले गर्दाखेरि इभिनिङ वाक आउनेहरू चाहिँ धेरै हुनुहुन्छ, नजिकैतिरको हुनुहुन्छ होला, धरान 16 13तिरको कता कतातिरको हुनुहुन्छ होला सायद दर्शक महानुभावहरू।
यहाँ 300 मिटर बढाइएको र
र यो बाटो यसरी बनिरहेको छ र यता चाहिँ 342 मिटर बन्नुपर्नेमा यो कति बनेको छ दर्शक महानुभावहरू, यहाँसम्म चाहिँ बनि नै रहेछ।
कति बाटो
अब यसमा ड्रेनेजका कुराहरू देखिएको छैन।
जसले गर्दा चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाउन लागिरहेको छु।
अब ड्रेनेज अब यहाँबाट सुरु भएको छ होइन,
ल
यो यहाँबाट सुरु भएको छ। यसको चाहिँ ह्युम पाइप लगाएर पारिबाट ल्याइएको होला सायद, लगाइएको रहेछ। र यसको चाहिँ अब यो ह्युम पाइप यहाँ लगाइयो, यहाँबाट उता चाहिँ अब देखिएको छैन। अब यो कहिले बन्यो दर्शक महानुभावहरू थाहा छैन। र यसको अझै पनि यहाँबाट माथि चाहिँ म जाँदैछु दर्शक महानुभावहरू, अझै पनि हेर्दै गर्नुहोला। चाहिँ दर्शक महानुभावहरू देखिन्छ पानी माथिबाट आउने खोल्सा जस्तो भल पानीहरू, जस माथिबाट कटिएको पानीहरू यहाँ आइपुग्छ र यो पानीलाई चाहिँ कटाएर यहाँ तल काली खोलामा मिसाउनु पर्ने। यो काली खोलामा मिसाउनको लागि यहाँनिर चाहिँ अब ह्युम पाइप राख्नको लागि चाहिँ तयारी गर्नुभयो होला उहाँहरूले। तर अब बर्सातको सुरु भइसक्यो, अब यो चाहिँ तल यस्तो अवस्था छ। यो कसरी चाहिँ अब हो, यो अब चाहिँ के हुन्छ अब यो यहाँ निकै माथितिरसम्म चाहिँ बनिराखेको छ दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ निकै माथिसम्म। र यो कुना कुनाबाट चाहिँ ड्रेन हुनुपर्ने, यहाँ अहिले पुरिएको होला सायद। यो ड्रेन सहितको उहाँहरूले निर्माण गर्नुपर्ने हो। ड्रेन त कति पहिला हो, पहिला नै बनाइसकिएको रहेछ, देख्न सकिन्छ यहाँनिर। यो चाहिँ तपाईँहरूलाई अघि नै मैले भने वडा नम्बर 20 पर्छ। वडा नम्बर 20 चाहिँ धरानको लागि चाहिँ कर्णालीको रूपमा नै लिइन्छ। धरानमा चाहिँ कर्णालीको रूपमा किन लिइन्छ भन्दाखेरि चाहिँ यो धरान वडा नम्बर 20 मा चाहिँ तपाईँको जम्मा 3.5 किलोमिटर लगभग मात्रै होला पक्की, त्यहाँदेखि पक्की छैन, सबै भएकासँग बाटोहरू सबै यस्तै हो।
बाटो चाहिँ जब सम्पन्न हुन्छ तब चाहिँ यहाँनिर चाहिँ राम्रो देखिन्छ।
जति बाटो छ धरान 20 मा सबै यस्तै हो, योभन्दा कुनै पनि फरक छैन दर्शक महानुभावहरू।
अहिले त
त्यसैले गर्दाखेरि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो बाटो अब कालोपत्रे हुने चाहिँ कहिले हो थाहा भएन। र यसरी कुना कुनाबाट चाहिँ
छैन होइन,
पक्की ड्रेन पनि हुनुपर्ने हो, भइसकेको छैन रहेछ दर्शक महानुभावहरू। कहिले बन्छ अब यो बारे चाहिँ तपाईँको
एकदम राम्रो हुन्छ।
निर्माण कम्पनीले के भन्छ म सम्पर्क गर्ने कोसिस गर्छु। उपमहानगरले के भन्ने हो, उपमहानगरको पनि अघि नै भनेको छु मैले तपाईँहरूलाई, 50 लाख रुपियाँ लगानी रहेको छ।
अहिले सक्ने हो होइन, साह्रै राम्रो
के भन्नुहुन्छ उहाँहरू त्यो पनि जानकारी लिनेछु दर्शक महानुभावहरू। यतातिर त ड्रेनको नमुनै देखिँदैन, हेर्नुहुन्छ होला भित्रतिर। 342 मिटर भनेपछि लगभग यता यहाँ माथि निर्माण गर्दै हुनुहुन्छ उहाँहरूले, त्यहाँसम्म आउने होला। हुन त नेपालमा विकास गर्नुको लागि अप्ठ्यारै छ, यो पहिरो फेरि थुप्रिएछ, उहाँले काम गरिसक्नु भएको थियो होला, फेरि पहिरो थुप्रिएकोले गर्दाखेरि अप्ठ्यारो पनि बनाएको छ दर्शक महानुभावहरू। त्यति सजिलो चाहिँ छैन, त्यही पनि हाम्रो देशमा लगानी भएका जति पनि बजेटहरू छन् सही रूपले चाहिँ समयमा, सही समयमा सिद्धिएको भए, सही समयमा सम्पन्न भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। निकै तलबाट हिँड्दा हिँड्दा आउँदा आउँदा थाकी पनि सकियो दर्शक महानुभावहरू। हेर्नुहुन्छ होला यहाँ यसरी काम हुँदैछ, यो काम सम्पन्न भइसकेको छैन, जबकि 2082 को असार 4 गते सिद्धिनुपर्ने कामहरू हो।
यो चाहिँ माथिबाट चाहिँ तपाईँ होइन,
यो काम यस्तो हुँदै रहेछ दर्शक महानुभावहरू।
बर्खायाममा
यहाँ यहाँसम्म बन्दैछ अलिअलि।
झरेपछि बाटोलाई असर पुग्छ भन्ने उद्देश्यले यहाँनिर बनाइएको छ।
यहाँ माथिबाट आउने
यहाँनिर यो होम पाइप मार्फत चाहिँ तलतिरको कतातिर कटाइएको छ फुलहरू।
वर्षाको जुन भलबाढी हुन्छ यसलाई हिम पाइप लगाएर यतापट्टि कटाइएको जस्तो देखिन्छ दर्शक महानुभावहरू। प्रयास हुँदै नै छ, नभएको चाहिँ भनेर
यहाँ म तपाईँलाई देखाउँछु यो काली खोलातिर तपाईँहरू ल यहाँनिर होम पाइप हुँदैछ, उता काली खोलातिर बगाएर पठाएको छ है।
मिल्दैन दर्शक महानुभावहरू। स्थानीय काली खोला यही हो।
ल यसरी चाहिँ यो ठाउँलाई चाहिँ असाध्यै राम्रो तरिकाले।
अब माथिसम्म निर्माण हुँदै रहेछ दर्शक महानुभावहरू, यहाँ माथि गइएन। र दर्शक महानुभावहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ, दर्शक महानुभावहरू यो 342 मिटरभित्रै पर्छ यो रिटर्निङ वाल पनि। रिटर्निङ वाल बनेको छ, ड्रेन बन्दैछ। समग्रमा भन्ने हो भने अब यो बाटो चाहिँ होइन, अब उहाँहरूले गर्ने चाहिँ कुराहरू अघि पनि मैले भनेको थिएँ, यसो यसो गरिकन चाहिँ पक्की ड्रेन बन्नुपर्ने हो। यो पक्की ड्रेन पनि चाहिँ पुरा भइसकेको छैन। तपाईँले यतातिर चाहिँ भएको देख्नुहुन्छ, यहाँनिर चाहिँ ड्रेन छ। यस्तो ड्रेन यो साइडमा तलसम्म हुनुपर्ने हो। यहाँभन्दा तलतिर तपाईँले हेरिसक्नुभयो होला, त्यो देख्नु भएको छैन दर्शक महानुभावहरू तपाईँहरूले। यो हुनुपर्ने हो, यो भएको छैन। अब हुन्छ होला, अब बन्छ होला भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू जहाँसम्म। र यो 342 मिटरभित्रमा यो पनि हो, यहाँसम्म बनिरहेको छ। यो चाहिँ तपाईँहरूलाई पुनः जानकारी गराउन चाहन्छु। धरान 20 स्थित चाहिँ अब चिने डाँडा, वाबु डाँडा अथवा चाहिँ तपाईँको चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्ति राखिने स्थलसम्म जाने बाटो हो, मुख्य बाटो हो दर्शक महानुभावहरू। र सहायक बाटो चाहिँ माथि चाहिँ ओसोबाट भनौँ न, श्रम संस्कृति पार्क अथवा ओसो जे भने पनि त्यहाँबाट हुँदै तामाखाम हुँदै जाने छ दर्शक महानुभावहरू। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यो निर्माण कम्पनीले सम्पन्न गर्नुपर्ने मिति त सिद्धियो, त्यही पनि अब विभिन्न कारणले गर्दाखेरि अब त्यसको निर्माण गर्ने चाहिँ मिति अझै थपिन्छ होला, अझै पनि थपिएर काम हुन्छ होला जस्तो लाग्छ मलाई दर्शक महानुभावहरू। तपाईँलाई कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गरिदिनु होला। यहाँ माथितिर चाहिँ घर पनि रहेछ। यो रिटर्निङ वाल पनि त्यही कम्पनीले लगाएको हो दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यसरी यो काम भइरहेको छ दर्शक महानुभावहरू। यदि यो च्यानलमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।